बिरामी छु भन्न पनि सकेकै छैन, किनभने फेरि त्यहाँबाट पनि निकालिदिनु होला जस्तो भएको थियो। त्यही भएर चाहिँ मैले सकेसम्म केही पनि नभनेर काम गर्ने कोसिस गरेँ, तर कति दिन पो सकिन्थ्यो र होइन। अति भइसकेपछि चाहिँ मैले नभनिकन पनि उहाँहरूलाई शङ्का हुन थालेछ, होइन, थाहा भयो I'm pregnant होइन। त्यसपछि त झनै झट्का लाग्यो क्या। अनि दिदीलाई चाहिँ थाहा भयो, अनि साउलाई चाहिँ भन्ने कसरी, अब के गर्ने होइन, बल्ल बल्ल आएको छ, नेपाल फर्केर जान पनि अब आफ्नो जिम्मेवार होइन, अनि सबैको आशाले जान सकेको छैन, जान सकिन्न, अनि फेरि कोरियामा काम गर्न पनि सकिरहेको छैन, के गर्नु के गर्नु के गर्नु, यस्तै एकदम गाह्रो भइरहेको थियो। अनि त्यही बेला म्यासेज पऱ्यो कि नोदोङबुबाट म्यासेज परिसकेपछि चाहिँ झुट बोलेर भिजा लगाउने कि जेसुकै होस् सत्य बोल्ने भनेर चाहिँ त्यो दुईवटा कुराको एकदम द्वन्द्व।